कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई पछिल्लो समयमा अकबरे खुर्सानीमा चाहिँ व्यापक रूपमा चाहिँ पात कक्रक्क पर्ने, एउटा चाहिँ मुनिबाट फर्किने, एउटा आकाशतिर फर्कने खालको समस्या छ। कतिपयले यसलाई चाहिँ भाइरस भनिरहनु भएको छ। वास्तवमा भाइरस नभएर चाहिँ यो चाहिँ के हो त भन्ने विषयमा पनि जानकारी गराउँछु र यो समाधानको सजिलो उपाय छ, यसमा कुनै चिन्ता गर्नु परेन। वर्षौंदेखि बिउ बिजन बिक्री गर्दै आइरहनु भएका र कृषक पनि हुनुहुन्छ आफैमा नरहरि गोपलि, उहाँसँग म जानकारी सहित यसको समाधान लिन्छु। दाइ नमस्कार, यहाँलाई च्यानलमा स्वागत छ।
नमस्कार, ल धन्यवाद।
अब यो भनिरहेछन् धेरैले चाहिँ होइन, भाइरस भाइरस भन्दा रहेछन्, त्यो तपाईँकोमा पनि भाइरस भन्दै आउँछन् कि क्या हो यसलाई?
ए धेरैजना सबैजनाले त्यही भनिरहेछ, भाइरसै भनिरहेछ।
वास्तवमा के हो यो बताइदिनु न।
यो त माइट्स र थ्रिप्स हो कि, यो चाहिँ चुस्ने किरा हो यो, होइन नदेख्ने किरा हो कि यो मान्छेले।
हजुर हजुर हजुर
अनि त्यो पात कक्रक्क चाहिँ माथि फर्केर आउने, अनि सेतो देखिने, अनि बिरुवामा चाहिँ अब खाद्य तत्त्व कमी भयो त्यो चुसेपछि, त्यसपछि त्यसको चाहिँ किराको औषधि हाल्नुपर्ने।
हजुर हजुर।
अब एक दुईजनाले भाइरस लाग्यो अनि सबैले भाइरस भाइरस भनेको, धेरैजना त्यही देखाउँदै भाइरसै भनेर आइरहेछ।
भनेपछि
अनि मैले चाहिँ सुरुदेखि नै भाइरस होइन भनिरहेको छु।
यसको हजुर यसको समाधानको उपाय छ।
ए यो कुनै समस्या होइन, ठुलो समस्या होइन नि यो त।
अब यो
भाइरस चाहिँ समस्या हो, यो समस्या होइन।
पहाडै आयो जसरी आत्तिरहेछन् होइन कृषकहरू।
आँटिरहेछ हजुर। होइन यो रोग किरा हो, यो रोग किरा हो, देख्न नसकिने, देख्दै देखिँदैन, देखिँदैन।
अब के छ, रोग किरा हो, आँखाले सजिलै देख्न नसकिने रहेछ यो, देखिन्न है, सूक्ष्म सूक्ष्म भनौँ न,
पात राम्रै जस्तो सूक्ष्म सूक्ष्म चाहिँ किरा हुन्छ। अनि त्यो सूक्ष्म किराको चाहिँ इन्डोस्काप र इमामेक्टिन बेन्जोट भन्ने दिएर ठिक भइरह। म आफ्नै पनि त्यो खेतीमा अर्को निस्किन्छ, निस्क्यो।
के छ समाधान निस्क्यो भनेपछि कति पटक प्रयोग गर्नुपर्ने रहेछ?
अब एकचोटि हाल्ने, अनि त्यसपछि रिजल्ट के हुन्छ, अलिकति पात राम्रो हुन्छ, त्यसपछि अर्कोचोटि 10-12 दिनमा हालेपछि हुन्छ।
हजुर हजुर, फेरि हत्तपत्ती त्यो समस्या आउँदैन।
आउँदैन, त्यो त आउँदैन।
अब यसो गरौँ न, अब यो दर्शकहरूलाई बताइदिनु पर्यो, यो चाहिँ जुन विषादीको छ यसको प्याकेट पनि बताइदिनु पर्यो यहाँले, र यसको ठ्याक्कै बताइदिनु न यता हामीलाई।
ल प्याकेट मसँग यही नै छ, यो दुईटा अहिले यो खास टुटाको हो, एउटा चाहिँ यो इन्डोस्काप भने, यो चाहिँ पछिल्लो चरणमा नेपाली कम्पनी इन्डोस्काप र इमामेक्टिन बेन्जोट हजुर छ, देखा छ, देखाएर छ।
ए हजुर हजुर, यसको कम्पोजिसनै देखाइदिनु है। यसमा पर्सेन्ट देखाएको छैन क्यारे है, देखाइरहेको छ है। यता उतापट्टि हो कि पर्सेन्ट चाहिँ देखाइदिनु त।
यसमा के छ भने इमामेक्टिन 30%, इन्डोस्काप 8% छ।
ए 30% भनेपछि माथि रहेछ होइन त, नजिकै लगेर हाम्रो दर्शकहरूलाई देखाउँछौँ हामी।
हजुर हजुर,
10% र 8% रहेछ होइन त, हेर्नु त 30 हो यो, हेर्नु त 10 रहेछ है, ठिक छ।
10 होइन 30, ए 10 हो, 10 सरी, 10 र 8।
भनेपछि अर्को विषादी चाहिँ कुन हो त्यो पनि देखाइदिनु न।
अर्को इमामेक्टिन मात्रै हो, यो 5% इमामेक्टिन हो,
भनेपछि यो के छ, दुइटै मिसाउनु पर्ने हो भनेपछि यो एक एक पम्पलाई।
दुईटा मिसाउनु पर्ने हजुर, एक एक पम्पमा
अनि अब यहाँले के बताइदिनु पर्यो भने यसको साथमा जस्तै कसैले साइपरमेथ्रिन मिसाउनु खोज्ला होइन, ढुङ्सीनाशक मिसाउनु खोज्ला या अन्य विषादी या भिटामिन पनि मिसाउनु खोज्ला, के छ मिसाउनु मिल्छ कि मिल्दैन?
हजुर। होइन यो त साइपरमेथिन आफैमा साइपरमेथिनले काम नगरेर पछिल्लो चरणमा चाहिँ रोग किरा चाहिँ त्यति ऊ भएर आयो कि साइपरमेथिन जस्तै हो यो, यो पनि रोग किराकै हो।
हजुर, ए भनेपछि साइपरमेथ्रिनले पछिल्लो समय काम नगराए हो?
साइपरमेथिन क्लोरोसाइपरमेथिनले काम नगरेको हो यो,
ए भनेपछि त्यो खासै मिसाउनु जरुरी भएन।
मिसाउनु नै होइन नि, साइपरमेथिन त मिसाउनै परेन।
यसमा के छ, भिटामिन प्रयोग गर्न पाइयो कि पाइएन?
एकछिन ल,
यसमा भिटामिन र फङ्गिसाइड
यसमा भिटामिन फङ्गिसाइड राख्दा पनि भयो, सकिन्छ भने यो मात्र प्रयोग गर्दा अझ प्रभावकारी हुन्छ, बढी प्रभावकारी चाहिँ यो मात्र राख्दा हुने भयो।
सकेसम्म यही मात्रै प्रयोग गर्ने भनेपछि नाम र कम्पनी फरक होला, कम्पोजिसन चाहिँ यही चाहियो होइन त?
मसँग यही नै अर्को कम्पोजिसनको अर्को कम्पनीको छ, यो यम टाइटन पनि हो, टुटा केयर पनि हो,
त्यो पनि देखाइदिनु न। भनेपछि के छ, टुटा केयर हाल्दा नि हुने भयो,
यो अलिक बढी पर्ने भयो, टुटा केयर पनि हुन्छ।
यति त्यो पात कक्रिनेलाई टुटा केयरले पनि भयो,
हो त्यही नै हो, यो किराकै हो, यो दुई थरी, तिन थरी कम्पनीको छ।
किराकै हो। ए जस्तै यहाँ हजुर हजुर,
यसको सट्टामा यो अथवा यो जुन हाले नि भयो, परेन।
ए फरक परेन भनेपछि यो जुन इन्डोस्काप नै हो
यो पनि इन्डोस्काप नै हो, यो पनि इन्डोस्काप हो, यसमा बढी छ अझ इन्डोस्काप।
भनेपछि
यो चाहिँ रेटमा चाहिँ हाई छ कि, यसैले भइरहेछ अहिले,
ए टुटा केयर भनेपछि टुटालाई जस्तै यहाँले भनिराख्दा अगाडि जुन देखाउनु भयो त्यसले टुटालाई नै हुन्छ र?
यसले मात्रै हुँदैन।
भनेपछि टुटावालाले चाहिँ त्यसलाई काम गर्यो।
यसले टुटा भनेको चाहिँ यो पहिला मसिनो हुने, त्यसपछि पुतली बन्ने, त्यसको इन्डोस्काप भन्ने तत्त्व चाहिँदो रहेछ क्या।
हजुर हजुर हजुर, मेन चाहिँ
इमामेक्टिन प्लस इन्डोस्काप, यो दुईटा चाहिने रहेछ।
ए भनेपछि
मैले चाहिँ यो कम्पनीको टेक्निसियनहरूसँग सल्लाह गरेर दुई तिनवटा कम्पनीसँग बुझेर अनि त्यसपछि यसले ट्याक्कै काम गरेको।
हजुर
यसपालि खुल्ला खेतीमै पनि यो इमामेक्टिन र इन्डोस्कापले काम गर्यो।
राम्रो छ।
पहिला साइपरमेथ्रिन हाल्थ्यो, क्लोरोसाइपर हाल्थ्यो, यसपालि चाहिँ यसले काम गर्यो कि।
हजुर हजुर
अनि जसले काम गर्यो प्र्याक्टिकल रूपमा त्यो नै राम्रो भन्ने हुन्छ कि है।
हजुर हजुर। ए भयो हो, त्यो पत्याउँदैन पत्याउँदैन, अर्थ नै रहेन होइन।
अब मुखले भनेर अथवा कसैले भनेर केही हुँदैन। हजुर,
ल, जानकारी दिनुभयो यहाँलाई धन्यवाद, नमस्कार।
ल धन्यवाद।